सन् १९९६मा तत्कालीन चिनियाँ राष्ट्रपति जियाङ जेमिन तत्कालीन राजा वीरेन्द्रको निमन्त्रणामा नेपाल भ्रमणमा आएका थिए। त्यसयता चीनबाट नेपालमा उच्च स्तरीय भ्रमण हुन सकेको छैन। नेपालले उत्तरी छिमेकी चीनबाट उच्च स्तरीय भ्रमण गराउने प्रयास थालेको पनि ५ वर्ष बितिसकेको छ। यसबीच नेपालले पटक पटक चिनियाँ राष्ट्रपति सी जिनपिङलाई नेपाल भ्रमण गराउने भन्दै तयारी गरिरहेको छ, तर तयारी नपुगेको भनेर चीनले पटक पटक भ्रमण स्थगित गर्दै आएको छ। यसबीच ६वटा सरकार फेरिए तर चिनियाँ राष्ट्रपति सीको नेपाल भ्रमणको तयारी हुन सकेन। सन् २०१३ मार्चमा चिनियाँ राष्ट्रपतिको रूपमा निर्वाचित भएका सीले दक्षिण एसियाका भुटान र नेपाल बाहेकका सबै देशको भ्रमण गरेका छन्। नेपालले पटक पटक भ्रमणको निम्तो दिए पनि उनको भ्रमण हुन सकेको छैन। तर अहिले चिनियाँ राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउने लगभग पक्का भएको छ। यद्यपि परराष्ट्र मन्त्रालयले यस विषयमा भने कुनै औपचारिक जानकारी दिएको छैन। राष्ट्रपति सी नेपाल आउन अघि भारतको भ्रमणमा निस्कने र भारत भ्रमण सकेर बेजिङ फर्किनु अघि ९ घण्टाका लागि काठमाडौँ आउने बुझिएको छ। चिनियाँ राष्ट्रपति अक्टोबर ११मा ५ दिने भ्रमणका लागि भारत जाँदैछन्। भारतका प्रधानमन्त्री मोदी र चिनियाँ राष्ट्रपति सी बीच दोस्रो अनौपचारिक शिखर वार्ता दक्षिण राज्य तमिलनाडुको ममलापुरमा तय गरिएको छ। भारतीय दैनिक द हिन्दूले मोदी र सी असोज २५ र २६मा ममलापुरमा रहने जनाएको छ। २३ वर्षपछि हुन लागेको चीनका राष्ट्रपतिको नेपाल भ्रमणको तयारीको क्रममा बेजिङको एउटा सुरक्षा टोली केही दिनअघि काठमाडौँबाट फर्केको छ। उच्च भ्रमणको क्रममा द्विपक्षीय एजेन्डा र सुरक्षा तयारीका लागि चीनका परराष्ट्र मन्त्री र जनसुरक्षा मन्त्री नेपाल आउँदैछन् भने गृहमन्त्री रामबहादुर थापा पनि चीन जाने तयारीमा छन्। ३ महिना अघि चीन भ्रमणको क्रममा बेजिङमा राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणा स्वीकार गर्दै राष्ट्रपति सीले नेपाल आउन उत्सुक रहेको जनाएका थिए।